दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन बिथोल्न देशभर 23 समूह सक्रिय रहेको गृह मन्त्रालयको निष्कर्ष। नेपाली भूमि फिर्ता ल्याउने देउबा र ओलीको आश्वासन, तर एक आपसमा आरोप र प्रत्यारोप। सत्ता गठबन्धन दलका घोषणापत्र शब्दहरूको थुप्रो मात्रै भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। जनताहरूबाट राम्रो प्रतिक्रिया पाइरहेको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको तयारी। स्वतन्त्र नागरिक समूहले चुनाव बहिष्कार गर्ने। किशोरीसँग रातभर एउटै कोठामा बसेको आधारमा थुनामा पठाइए सन्दीप लामिछाने। चिकित्सकको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै केएमसीमा धरना। कन्यामको दृश्यावलोकनका लागि बनाइयो स्काई वाक। कर्णाली करिडोर अन्तर्गत कालीकोट सडक खण्ड खुल्यो। अरुण खोला दुम्कीबास 132 केवी सब स्टेसन निर्माण प्रक्रिया सुरु। वीरगञ्जमा एक पुरुष मृत भेटिए। कोप 27 भोलिदेखि नेपालले हिमाली पर्वतीय समस्यालाई प्राथमिकताका साथ उठाउने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घटनामा सेना सहभागी रहेको खानको पार्टीले लगायो आरोप। सेनाद्वारा आरोप अस्वीकार। ट्विटरले झण्डै 4000 कर्मचारीलाई कामबाट निकाल्यो। मस्कको चौतर्फी आलोचना। र पीएम कप आज एपीएफ र कर्णाली तथा मधेस र सुदूरपश्चिम प्रदेश खेल्दै। अब पूरा समाचार। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्नका लागि देशभर 23वटा समूह सक्रिय रहेको गृह मन्त्रालयले निष्कर्ष निकालेको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले उक्त जानकारी दिनुभयो। निर्वाचनको सबै तयारी पूरा भइसकेको छ, तर पनि बहिष्कारदेखि लिएर चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नदिन विभिन्न 23 समूह सक्रिय छन्। प्रवक्ता पोखरेलले भन्नुभएको छ, एउटा समूहमा 5-7 जना मात्रै पनि छन्, कुनै समूहमा धेरै संख्या पनि छ, उहाँको भनाइ छ। निर्वाचन विरोधी गतिविधि गर्ने समूहलाई नियन्त्रणमा लिएर उनीहरूका गतिविधि रोक्न उहाँले जिल्ला तहका सुरक्षा निकायले ध्यान दिने बताउनु भएको छ। निर्वाचनमा खटिने कर्मचारी, उम्मेद्वार, मतदाता, निर्वाचन सामग्री सबैको सुरक्षा सरकारको प्राथमिकतामा परेको उहाँले बताउनु भएको छ। मतदानका दिन 3 घेराको सुरक्षा प्रबन्ध गरिने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको अतिक्रमणमा परेका नेपाली भूमि फिर्ता ल्याउने आश्वासन दिनुभयो। डडेलधुराको गन्यापधुरामा भएको चुनावी सभालाई सम्बोधन गर्दै देउबाले अतिक्रमित नेपाली भूमि कूटनीतिक पहल र आपसी सम्बन्धका आधारमा फिर्ता ल्याउन पहल भइरहेको बताउनुभयो। आफू पनि सुदूरपश्चिमवासी भएकाले लिम्पियाधुरा, लिपुलेक, कालापानी र अन्य भूमि सम्बन्धी विवाद कूटनीतिक पहलका आधारमा समाधान गर्ने बताउनु भएको छ। त्यस्तै दार्चुलामा भएको चुनावी सभामा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको नेपालको भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा फिर्ता ल्याएरै छोड्ने बताउनुभयो। नेपालको 1 इन्च भूमि पनि मिचिन नदिने र अतिक्रमित भूमि फिर्ता ल्याएरै छोड्ने उहाँको भनाइ छ। आफू नेतृत्वको सरकारले गुमेको भूमि नक्सामा समेटेर भारतलाई पत्राचार गरे पनि वर्तमान सरकारले यसबारे बोल्न नसकेको उहाँको आरोप थियो। दार्चुलाबाट ओलीले यस्तो आरोप लगाउँदा डडेलधुराबाट प्रधानमन्त्री देउबाले भाषण गरेर मात्र नेपाली भूमि फिर्ता नआउने बताउनु भएको छ। सीमा समस्या दुई देशबीच हुने मित्रवत व्यवहारले मात्र समाधान हुन सक्ने भन्दै देउबाले राजनैतिक नाफाघाटाका लागि अनावश्यक रूपमा सीमा जस्तो संवेदनशील विषयलाई मुद्दा बनाउनु उचित नहुने बताउनुभयो। कूटनीतिक माध्यमबाट फिर्ता ल्याउनका लागि पहल भइरहेको पनि देउबाको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा रहेका दलहरूको घोषणापत्र शब्दहरूको थुप्रो मात्र भएको टिप्पणी गर्नुभएको छ। प्रवासी नेपाली मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको काठमाडौँमा सम्बोधन गर्दै उहाँले जनता अल्मल्याउने गरी जादुगरी कुराहरू राखेर मात्रै घोषणापत्र बनाएको भन्दै उहाँले आलोचना गर्नुभयो। चुनावका बेलामा ल्याउनै पर्ने भएकाले मात्र सत्तारूढ दलहरूले घोषणापत्र ल्याएको भन्दै ओलीले उनीहरूसँग कुनै पनि योजना र कार्यक्रम नभएको आरोप लगाउनु भएको छ। आगामी मक्सिर 4 को चुनावबाट एमाले बाहेक अर्को कुनै पनि दल बलियो राष्ट्रिय शक्तिको रूपमा आउन नसक्ने ओलीले जिकिर गर्नुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले पानीको अभाव र सरकारी सेवामा ढिलासुस्ती भएको गुनासो गरेको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहनुभएका सिंहले घर दैलो कार्यक्रममा मतदाताहरूले आफूसँग पर्याप्त पानी आपूर्ति, सरकारी सेवा छिटो छरितो र संघीयताको सफल कार्यान्वयन होस् भन्ने चाहेको बताउनुभयो। उहाँले जनताका गुनासो सम्बोधन गर्न आफू हरदम तयार रहेको समेत बताउनुभयो। विगतमा भन्दा यस वर्ष मतदाताहरूबाट आफूलाई राम्रो प्रतिक्रिया आइरहेको भन्दै सिंहले मेलम्चीको पानी आपूर्ति र तिनै तहका सरकारलाई व्यवस्थित बनाउने कुरामा आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। निर्वाचन आयोगले चुनावका लागि अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी थालेको छ। आयोगका उपसचिव तथा सहायक प्रवक्ता ऋषिराम भूषालले 1-2 दिनमै अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन हुने जानकारी दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि जिल्लामा रहेका प्रहरी, सेना, सशस्त्र प्रहरी र कारागारमा रहेका कैदीबन्दीको विवरण अस्थायी मतदाताको रूपमा सङ्कलन गर्न लागि हो। आयोगका अनुसार मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सेना लगायतका व्यक्तिलाई त्यही ठाउँमा मतदान गर्ने व्यवस्था हुनेछ। अस्थायी मतदाताको सूचीमा रहेका मध्ये 1,49,164 जनाको नाम आयोगमा सूचीकृत भएको छ। मतदाता नामावलीमा नाम नभएका व्यक्तिले अस्थायी मतदान गर्न नपाइने व्यवस्था भएकाले अहिलेसम्म मतदाता नामावलीमा समावेश भएका मध्ये 1,44,625 जनाको नाम पुष्टि भएको आयोगले जनाएको छ। स्वतन्त्र नागरिक समूह नेपालले आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेको छ। संविधानका केही विषयमा असहमति भएकाले निर्वाचनलाई शान्तिपूर्ण बहिष्कार गर्ने उक्त समूहले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। समूहका अध्यक्ष विश्वराज गैरेले धर्मनिरपेक्षता गलत बाटोबाट ल्याइएको, संघीयता विदेशीको इसारामा लादिएको भन्दै संविधान संशोधनका लागि दबाब दिन चुनाव बहिष्कार गर्न लागेको बताउनुभयो। 36 जिल्लामा स्वतन्त्र नागरिक समूहको संगठन सञ्जाल रहेको समूहका महासचिव टोप बहादुर केसीले बताउनु भएको छ। बलात्कार मुद्दा लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारा चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले प्रतिवादी निर्दोष रहेछन् भनी मान्न नमिल्ने ठहर गर्दै थुनामा रहेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएपछि उनलाई केन्द्रीय कारागार चलान गरिएको जनाइएको छ। तर न्यायाधीश घिमिरेले लामिछानेलाई थुनामा पठाउनु पर्ने निष्कर्षसहित 8 पृष्ठको आदेश पर्चा जारी गर्दा बलात्कार अभियोगबारे चाहिँ विवेचना गरेका छैनन्। बरु सन्दीप पक्षका कानुन व्यवसायीले पीडित किशोरीको उमेरमाथि प्रश्न गरेपछि त्यस सम्बन्धी कागजात झिकाउन आदेश दिएका छन्। उनले लामिछानेका कानुन व्यवसायीले प्रस्तुत गरेका किशोरीको जन्मदर्ता अभिलेख किताबको सक्कल प्रति सम्बन्धित कार्यालयबाट झिकाउन भनेका छन्। किशोरीले नागरिकता प्रमाणपत्र बनाउँदा भरेको अनुसूची फार्मसहितको प्रतिलिपि पनि अदालतले मगाएको छ। आदेशमा मक्सिर 7 मा बकपत्रका लागि जाहेरीकर्ता, पीडित बुझिएका मानिस र पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई पनि बोलाएको छ। यसका लागि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत उपस्थित गराउन जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गर्न आदेश भएको छ। चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै विगत केही दिनदेखि काठमाडौँ मेडिकल कलेज केएमसी विरुद्ध आन्दोलनमा उत्रिएका मृतकका परिवार र सङ्घर्ष समितिले धरना दिएको छ। काठमाडौँ महानगरपालिका 9 ओमनगर निवासी 48 वर्षीय शैलेन्द्र विद्याधरको असोज 30 गते उपचारका क्रममा ज्यान गएपछि मृतकका परिवार र आफन्त केएमसी विरुद्ध आन्दोलनमा उत्रिएका हुन्। मृतककी श्रीमती सुशीला विद्याधर सहित सङ्घर्ष समितिको टोलीले अस्पताल वरपर नाराबाजी र प्रदर्शन गरेको छ। डाक्टरले ब्रेन ट्युमरको अपरेसनका क्रममा टाउको नसा काटेका कारण बिरामीको ज्यान गएको भन्दै आक्रोशित मृतकका आफन्तले उचित क्षतिपूर्ति र न्युरो अस्पतालमा लागेको उपचारको खर्च बेहोर्नुपर्ने माग गरेको छ। यता अस्पताल प्रशासनले भने कुनै चासो नदेखाएको सङ्घर्ष समितिका संयोजक इन्द्रबहादुर श्रेष्ठले बताउनुभयो। उहाँले बिरामीको मृत्यु भएको 21 दिन पुगिसक्दा पनि अस्पतालले कुनै चासो नदिएको बताउनुभयो। उहाँले अस्पतालले पीडितका मागहरू सम्बोधन नगरेमा आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गर्ने चेतावनी दिनुभयो। उहाँले ज्यान गएको 21 दिनसम्म परिवारलाई क्षतिपूर्ति दिने कुरा नै नगरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। इलामको कन्याममा स्काई वाक टावर मान्छे हिँड्ने सिसाको टावर निर्माण गरिएको छ। यो स्काई वाकबाट कन्याम चियाबारी सहित वरपर टाढासम्मको दृश्य समेत देखिन्छ। पर्यटकहरूलाई आकर्षित गर्न कन्याम क्लाउडमा आबद्ध 16 जना महिला उद्यमीको 5 करोड रुपैयाँ संयुक्त लगानीमा टावर निर्माण गरिएको जनाइएको छ। कन्याम क्लाउडकी रिता भूषालले कन्याममा आएका पर्यटकलाई सिसाको टावरमा चढेर तल चियाबारीको दृश्य देखाउन स्काई वाक निर्माण गरिएको बताउनुभयो। स्काई वाकको मज्जा लिन अहिले पर्यटकले प्रति व्यक्ति 300 रुपैयाँ तिर्नुपर्ने बताइएको छ। अन्य संरचना समेत निर्माण भएपछि टिकट दर 500 रुपैयाँ पुग्न सक्ने उहाँले बताउनु भएको छ।
अवरुद्ध कर्णाली करिडोर खुलेको छ। कर्णाली करिडोरको कालीकोट सडक खण्डको सान्नी त्रिवेणी गाउँपालिका 1 लुसाको पहिरो पन्छाएपछि खुलेको हो। असोज 19 गतेदेखि परेको अविरल वर्षाका कारण अवरुद्ध कर्णाली करिडोर कालीकोटको नरहरिनाथ 8 को खुलालुदेखि पचाल झरना गाउँपालिका 7 जाजरकोटसम्म खुलेको छ। सान्नी त्रिवेणी गाउँपालिका 1 लुसामा आएको पहिरोले करिब 30 दिनदेखि अवरुद्ध रहेको कर्णाली करिडोरको पहिरो 3 दिन लगाएर पन्छाएपछि खुलेको हिल्सा सिमकोट सडक आयोजनाका प्रमुख वीरेन्द्र यादवले बताउनु भएको छ। नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिकामा सब स्टेसन निर्माणको प्रक्रिया सुरु भएको छ। यस गाउँपालिकाको वडा नम्बर 2 मा निर्माण गरिने अरुण खोला धुम्कीवास 132 केवी सब स्टेसन आयोजनाका लागि जग्गा अधिग्रहणको काम सम्पन्न भएको आयोजना प्रमुख रञ्जननाथ गुरुङले बताउनुभयो। सब स्टेसन निर्माणका लागि आवश्यक 4 बिघा जमिनको मुआवजा वितरणको काम सकिएको उल्लेख गर्दै उहाँले एसियाली विकास ब्याङ्कको 7 मिलियन अमेरिकी डलर सहयोगमा 2 वर्षभित्र निर्माण गरिने यस आयोजनाका लागि ठेकेदार कम्पनी छनौट गरी सम्झौताको काम अगाडि बढिसकेको जानकारी दिनुभयो। अहिले बर्दघाटबाट वाङ्सी सिमेन्ट उद्योगसम्म आएको 132 केवी प्रसारण लाइन डबल सर्किटको सब स्टेसन निर्माण गरिनेछ। सब स्टेसन निर्माणपछि मध्यबिन्दु नगरपालिका र यस गाउँपालिकाका उपभोक्ताले भोग्नु परेको भोल्टेज सम्बन्धी समस्या समाधान हुने जनाइएको छ। वीरगञ्ज भन्सार क्षेत्रमा अन्दाजी 40 वर्षका व्यक्ति मृत फेला परेका छन्। वीरगञ्ज महानगरपालिका 16 इनरवा भन्सार नजिकै सशस्त्र प्रहरी बलको चेक पोइन्टदेखि पश्चिमतर्फ शव भेटिएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि नारायणी अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। मृत्युको कारण पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुल्ने उहाँको भनाइ छ। पहिचान नखुलेको व्यक्ति भारतीय नागरिक हुन सक्ने प्रहरीको अनुमान छ। बिहान चिया खाएर सडकमा हिँड्दै गर्दा अचानक लडेका उनको होस नखुलेको प्रत्यक्षदर्शीले बताएका छन्। कोप 27 अर्थात् जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 27औं सम्मेलन भोलिदेखि सुरु हुने भएको छ। नेपालले सम्मेलनमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाउने जनाइएको छ। सम्मेलनमा प्रस्तुत गर्नका लागि अवधारणा पत्र तयार गरेको र त्यसमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकतामा उल्लेख गरेको र वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव डाक्टर बुद्धिसागर पौडेलले जानकारी दिनुभयो। कोप 27मा नेपालले पर्वतीय मुद्दामा नेतृत्व गर्नेछ। विश्वका उस्तै समस्या भएका पर्वतीय देशहरूसँग सहकार्य रणनीति बनाउन नेपालले गएको सेप्टेम्बरमा मुस्ताङ पैरवी सम्मेलन आयोजना गरी विशेष घोषणापत्र जारी गरेको थियो। यस्तै नेपालले जलवायु कोषहरूमा नेपालको सरल तथा सहज पहुँच हुनुपर्ने र नेपालको अनुकूलन, उत्थानशीलता तथा हरित विकासको अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदानको रूपमा आउनुपर्ने निश्चितताबारे पनि पैरवी गर्ने जनाइएको छ। गोली लागेर घाइते भएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्यमा क्रमिक सुधार भएको छ। शल्यक्रिया गरेर शरीरबाट गोली निकालिएको र खानको स्वास्थ्य अवस्था सुधार भइरहेको अस्पताल स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। खानको खुट्टामा गोली लागेको छ। खान चाँडै अस्पतालबाट डिस्चार्ज हुने जनाइएको छ। एक बन्दुकधारीले आक्रमण गर्दा खानसहित झन्डै 10 जना घाइते भएका थिए। घाइतेमध्ये एकजनाको ज्यान गएको र ज्यान गुमाउने आक्रमणकारीमध्ये एक रहेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। गोली हानेको आरोपमा एकजना पक्राउ परेका छन्। खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले सरकार र सेनाका एक मेजर जनरलमाथि आक्रमणको मुख्य योजनाकार रहेको आरोप लगाएको छ। तर पाकिस्तानी सेनाले भने खानको आरोपलाई निराधार र गैर जिम्मेवारपूर्ण भनेको छ। पाकिस्तानी सेनाले विज्ञप्ति निकालेर झुटो आरोप लगाउनेमाथि कारवाही गर्न सरकारलाई अनुरोध पनि गरेको छ। पाकिस्तानका गृहमन्त्री राणा सनाउल्लाहले पनि खानको आरोप अस्वीकार गरेका छन्। प्रधानमन्त्री शहबाज शरीफले घटनाको दिन निन्दा गर्दै छानबिनको आदेश दिएका थिए। गएको अप्रेलमा खानलाई सत्ताबाट हटाएपछि पाकिस्तानमा राजनीतिक सङ्कट बढेको छ। सामाजिक सञ्जाल ट्विटरका नयाँ मालिक एलन मस्कले कम्पनीका झन्डै आधा कर्मचारीलाई जागिरबाट निकालेका छन्। अघिल्लो हप्ता 44 अर्ब डलरमा ट्विटर कम्पनी खरिद गरेका मस्कले सीईओ र सञ्चालक समिति भङ्ग गरेर सबै अधिकार आफ्नो हातमा लिएको जनाइएको छ। हिजो मात्रै उनले कम्पनीमा कार्यरत झन्डै 4000 जना कर्मचारीलाई जागिरबाट निकालेको बीबीसीले जनाएको छ। मस्कको निर्णयको चौतर्फी आलोचना भइरहेको छ, तर ट्विटरले दैनिक 4 करोड डलर घाटा बेहोरिरहेको कर्मचारी कटौती गर्नु आफ्नो बाध्यता रहेको उनको दावी रहेको छ। जागिरबाट निकालिएका सबै कर्मचारीलाई 3 महिनाको अतिरिक्त तलब दिइएको पनि उनले जनाएका छन्। कर्मचारी निकाल्ने निर्णयको श्रम अधिकारवादीहरूले चर्को विरोध गर्दै मस्कलाई क्रूर धनाढ्यको आरोप लगाएका छन्। जागिरबाट हटाइएका कर्मचारीले ट्विटरमा गुनासो र आक्रोश पोख्दा उनीहरूलाई अपरिचित व्यक्तिबाट धम्की आइरहेको र त्यो काम मस्ककै योजनामा भएको हुन सक्ने खबरहरूमा उल्लेख गरिएको छ।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल भइरहेका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा एपीएफ र कर्णाली प्रदेश तथा मूलपानी क्रिकेट मैदानमा मधेस प्रदेश र लुम्बिनी प्रदेश खेलेका छन्। एपीएफ आजको खेल जितेमा सेमिफाइनल पुग्ने छ भने कर्णाली पहिलो जितको खोजीमा छ। मधेस प्रदेश र लुम्बिनी प्रदेश बीच भने दोस्रो जितको खोजीमा हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका आजका दिनभरिका महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।